अर्को ठुलो वर्गले देखिसकेन र त्यो ठुलो वर्गले के थाहा छ, आफ्ना पैसा सबै लिएर सहकारीमा हालिदियो र सहकारी सर्लक्क पैसा निकालिदियो। पहिला सहकारी पैसा हालिदियो, सहकारीले पैसा भइगयो भने तपाईँको आम पब्लिकले लगानी गर्यो, उसले आफ्नो पैसा सबै झिकेर लगिदियो, झिकेर त्यो सहकारी टाढ पल्ट्यो।
त्यो एउटा वर्गले
अनि अब हिजो जुन वर्गले व्यवसाय गर्थ्यो नि, दुई तिनवटा सहकारी छ, दुई पाँच दुई पाँच लाग्थ्यो, अब बैङ्कमा जाउँ धितो छैन, सहकारी सब सिद्धि।
त्यो राख्नु नि, राख्नु नि।
अब यसले के थाहा छ, ती माडेहरू ती अङ्गीकृतहरूलाई फेरि साउ बनाएर उनीहरू कहाँ गएर जागिर पर्ने स्थिति बनाइदिएन। हामीले खोइ बुझेको भने के
यसो ल्याउनु न, जस्तो तिन पुस्तक
अब तपाईँको
अब यो एउटा राज्यले एउटा राम्रो नीति ल्याउनु पऱ्यो क्या माधवजी, तपाईँले अब आफ्नो पार्टीभित्र चाहिँ विद्रोह गर्नु पऱ्यो कि यो आवाज बुलन्द पार्नु पऱ्यो।
लेख्नुभयो।
विद्रोह भन्ने चिज चाहिँ तपाईँले के भन्छ, त्यो
दर्शकबिन उहाँ माधव नेपालजी हुनुहुन्छ, उहाँको नाम माधव नेपालै, ने. क. पा.
हामी घरेलु महासङ्घ केन्द्रीय कार्यालयमा छौँ।
एमाले पार्टीका
बच्चालाई त्यो रहर लाग्यो भनेर तपाईँको त्यो
र हामी
घरेलु महासङ्घ
दसैँ सधैँ हुँदैन होइन।
सक्रिय सदस्य हुनुहुन्छ होइन। उहाँ चाहिँ यो राज्यको व्यवस्थाप्रति चाहिँ
आन्दोलन गर्नलाई जमिन नै तयार पार्नु पऱ्यो क्या, आन्दोलनको जमिन।
असन्तुष्ट बाध्यताले पार्टीमा हुनुहुन्छ।
असन्तुष्ट बाध्यताले उहाँ चाहिँ एउटा पार्टी
म इन्तु किन्तु सर्वे भन्तु मान्छे हो होइन, मलाई यो अरू केही छैन।
र अहिले चाहिँ हामी यहाँ 18 बुँदे माग सहित प्रधानमन्त्री कार्यालय मन्त्री परिषद कार्यालयमा थियौँ र उहाँ चाहिँ अब हामीलाई चाहिँ प्रतिवेदन उहाँले माग्नुभयो।
घरेलु महासङ्घ
त्यो प्रतिवेदनको सुझावहरू चाहिँ यहाँ कलेक्सन गर्दै हामी यहाँ घरेलु महासङ्घको कार्यालयमा चाहिँ आज आएर हामी बसेका छौँ।
सुझावहरू हाम्रो लिलामी प्रक्रियामा चाहिँ परिवारलाई चाहिँ
यहाँ युवाहरू पनि हुनुहुन्छ हेर्नुहोस्।
लिलामी मापदण्ड चाहिँ हामीले कुन स्ट्यान्डर्डमा नपर्ने राख्नु?
माधवजी अरू भन्नु न, अब यो राज्य विरुद्ध तपाईँले पार्टीभित्रै एउटा विद्रोह गर्नुपर्ने भयो। माधवजी टाउको नगराउनुहोस्।
विद्रोह भन्ने शब्द सजिलो छ विद्रोह भन्ने चाहिँ, तर तपाईँको त्यो विद्रोह रामले पनि नसकेर चोलाएर जङ्गल गएका हुन् होइन।
होइन, पार्टीभित्र त हुन्छ, पार्टीभित्र त हुन्छ, विद्रोह गरेर सजिलो हुन्छ।
अहिले हाम्रा केही साथीहरूले नयाँ फन्डा नयाँ खरानी धर्ने नाममा नयाँ विद्रोहको जमिन फेरि मारिदिए।
नयाँ साथी भन्नाले रासोपा
म कसैको किन नाम लिन चाहन्न, फेरि मुख खुला गर्नुपर्छ।
धेरै
त्यो भएले यो जमिन फेरि मारे, कहीँ टुसाएको त्यो टुसा पनि फेरि काटिदिए। अब त्यो टुस्नु त समय लाग्छ फेरि होइन, यो घाम पानीको एउटा समय नभएसम्म त कुनै बिउ उम्रिँदैन भने जस्तो हो होइन।
यो नेपालको चाहिँ वित्तीय नीतिमा लिलामी गर्ने प्रक्रियालाई परिवारै लिलामी गर्ने, तिन पुस्ता लिलामी
त्यो भएले विद्रोह सजिलो छैन, जनता जागे भने कसैले रोक्न पनि सक्दैन
अनि तपाईँ पार्टीमा पनि हुनुहुन्छ होइन, तपाईँहरूको सरकार छ अहिले होइन, अनि पार्टीबाट चाहिँ तपाईँलाई सन्तुष्टि के पाइराख्नुपर्छ र क्या?
गर्ने छ नि, र कोल्याटर लिलामी गर्ने र लिलामी तथा कालोसूची गर्ने प्रक्रिया पुनरावलोकन गर्नुपर्ने प्रक्रिया चाहिँ त्यो जस्तो त्यो राखौँ न, जस्तो लिलामी प्रक्रियामा निम्नानुसार कुराहरू चाहिँ लिलामी प्रक्रियामा
होइन। सन्तुष्टिको सबै दुनियाँ नै होइन। तपाईँको राजाको पनि तपाईँको इच्छा पुरा हुँदैन होइन, अनि तपाईँको त्यो फकिरको पनि तपाईँको आवश्यकता पुरा हुन्छ। हामी आवश्यकता पुरा हुनुपर्छ भन्ने मात्र हो। यो पार्टी सरकार कुरै होइन क्या, संयुक्त एउटा राज्य हामी तपाईँको अहिले हाम्रा विरुद्ध छ।
लिलामी प्रक्रियामा का निम्नानुसार कुराहरू चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्ने।
अनि अहिले हामीले सरकारको पनि राज्यभित्र तपाईँको भएका एउटा अङ्ग हो सरकार, सरकारले के गर्छ त भन्ने मलाई कुरा मेरो पार्टी तपाईँको पार्टी भनेर नजोडौँ, यो हामी सबै पार्टी हो, सबै देश हो।
ल, लिलामी प्रक्रियाका ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने लिलामी प्रक्रियामा निम्नानुसार विषयमा पुनर्मूल्याङ्कन गर्नुपर्ने। ल
हेर्नुहोस् यो छोडिदिनुहोस् अहिले यसमा
पहिला देश बचाउनु पऱ्यो नि त। ताराजी
अनि यसमा कुरा केही छैन। अब म संयुक्त सङ्घर्ष समितिमा
तपाईँसँग सीमित राख्ने भिडियो कहीँ देखाउनु जरुरी छैन, हामी आम भई मान्छे हौँ।
संयुक्त सङ्घर्ष समितिमा
यस्तै कुरो
म मेरो यहाँ सीमित राख्छु सर, यो सहयोगी मन .com हेर्नु होला होइन।
संयुक्त सङ्घर्ष समितिमा आबद्ध हुनुभएका हिजो धेरै कारणले, विभिन्न कारणले कोही कार्यदलमा रहन नपाएर, वार्ता समितिमा रहन नपाएर अथवा चाहिँ अन्य हिसाबले चाहिँ तपाईँहरू असन्तुष्टि साथीहरू हुनुहुन्छ भने हामी यो 18 बुँदे उप चाहिँ प्रतिवेदनमा गरिरहेका छौँ र राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको फेसबुक पेजमा तपाईँहरूले इनबक्स गरेर यो माग उप तपाईँहरूले सुझावहरू दिएर अब यो
मेरो साथी 3 बजे यस्तै गफ गरियो, साथ तनाव छ, 10 साल भेटेपछि चाहिँ गर्नुपर्छ लाग्छ भन्यो। अनि भएका खुवाएँ, मसँग पैसा पनि छैन भने। अनि मैले 100 रुपियाँले डेली पनि चक्लेट किनेर ल्याएर दिएँ। साथी सानो 3 बजी म सँगै टक्क साथी
18 बुँदाबाट
बाहिर गएर 18 बुँदे उप चाहिँ रोएर कराएर चिथर्दै हिँडेर चाहिँ आलोचना गरेर अब ठुलो मान्छे भइन्न, त्यो जमाना खेर गइसक्यो।
5 बजीमा आयो, यार फलाना झुन्डा परेको छ नि भने 1 घन्टाको भित्र मेरो साथी झुन्डो बनाएर क्या मेरो साथी
हिजोको जमानामा आलोचना गर्ने, बाहिर जाने, रुने कराउने, असन्तुष्टि राख्ने होइन।
फेरि अहिले तपाईँको त्यही माडेहरूलाई तपाईँ केही तपाईँको धारणाहरूलाई सजिलो पारेर आयो
यस्तै यस्तै कारणले यो
तपाईँहरूले
भने भोलि हामीले सबैको हल भयो भने सबैको
देश पनि यो
यो 18 बुँदे उप नेपाल सरकारमा हामीले चाहिँ सुझावहरू कलेक्सन गरिराखेका छौँ।
हामी गरौँ हिजो सिद्धिएर गएका मान्छेहरूलाई फेरि ल्याउने कुरा अहिले हामी यो नवप्रव्रजन भनेको नि, अनुभव भएका मान्छेलाई बोलेर पठाएर अनुभव नभएका मान्छेलाई नप्रव्रजन भोलि त्यो पैसा जुझ्यो
यो भाषिक कुरा के मुखले बोल्न परपराउन धेरै सजिलो रहेछ साथी हो। यसलाई चाहिँ लिखित बनाउनका निमित्त हामी कति मिहिनेत गरिरहेको छौँ, यसो तपाईँले देखाइदिनुहोस् त भिडियो।
एकदम।
भने के गाइन्छ?
शिशिरजीले मिहिनेत गर्नुभएको छ, हाम्रो सुभाषजीले मिहिनेत गर्नुभएको छ, अनुपजी चाहिँ गमिरहनु भएको छ।
हिजो जसले राज्यको उत्पादनमा या राज्यको एउटा संस्कृतिमा योगदान गरेको ती मान्छेहरूका योगदानलाई पनि त मूल्याङ्कन गरिरहनु पर्दैन।
हामी आज प्रधानमन्त्री कार्यालयमा गएर आयौँ, प्रधानमन्त्रीसँग भेटेर आयौँ। भनेपछि यो लिखित बुँदाहरू बनाउन हामीलाई चाहिँ कठिन भइरहेको छ।
त्यो नियत राखेर गएको मान्छेलाई हामी नगरौँ, तर जो एउटा काबु।
तपाईँहरूले चाहिँ सुझाव दिन म चाहिँ अनुरोध गर्न चाहन्छु। यति कमायो उति।